उहाँ बिहे गरेर पनि छोडिसक्नु भयो। अब बिहे गरेर छोडिसकेपछि माता बन्न पाइन्छ भने जतिवटा बिहे गरेर माता बन्ने पनि भइगयो नि। कतिवटा बिहे गर्नुहुन्छ? उहाँ सलकपुरको मान्छे, सलकपुरको आचार्यको छोरी, कतिवटा बिहे गर्नुहुन्छ?
मेरो बिहे देखाइदिनुहोस् त। म एउटा केटा मान्छेको अनुहार सुन्नु न, म केटा मान्छेसँग हिँड्दिनँ है, एक नम्बर केटा मान्छेसँग छेउ पर्दिनँ। मलाई तपाईँले कुन आधारमा आरोप लाउनुभयो? अब तपाईँलाई भन्नुहोस्, तपाईँको लोकेसन सबै त्यो प्रहरीले नै हेर्छ, म जान्दिनँ। तपाईँले मलाई मर्न बाध्य बनाउनु भएको छ। हिजो कुन मिडियामा दिनुभयो? सबिता माता र प्रवचन भन्ने मान्छेमा तपाईँले चिन्नु भएन मेरो अनुहार। तपाईँले मेरो बारेमा चरित्र हत्या गर्नुभयो, कहाँको आचार्य देख्नुभएछ बा तपाईँले मलाई?
तपाईँलाई नि यो कुरा कसले ल्यायो? क्याप्चर क्लोज है,
होइन क्या, होइन क्याप्चर क्लोज होइन। तपाईँलाई मैले उजुरी गर्दैछु, म अहिले मिडियामा बोल्दैछु, मलाई मार्नु न बाँच्नु बनाएको छ। म एउटा अनम्यारिड मान्छेमाथि तपाईँले कसको नाम जोड्नुभयो बुवा? तपाईँले म विराट चोकको हो कि सलकपुरको होइन, मेरो घर धनकुटा हो, बुझ्नुभयो? एकछिन सुन्नुहोस् है। अनि म काठमाडौँ आएको 20-21 वर्ष भयो, म अनम्यारिड मान्छे। तपाईँले कसलाई दिनुभएको थियो इन्टरभ्यू? त्यो मान्छेको फोन नम्बर सहित अब दिनु पर्यो, त्यो त प्रहरीले साइबर ब्युरोले नै खोज्ने हो। तपाईँले पटक पटक यही डिस्कस गर्नुहुन्थ्यो अरे हजुरको गाउँमा पनि। मैले पहिल्यै तपाईँलाई पोहोरैदेखि सुन्न खोजेको थिएँ, हजुर झुकिनु भएको रहेछ। म प्रवचन गर्ने मान्छे पनि होइन, 5 लाखको पनि कुरा गर्नुभएको छ। म कन्याकुमारीलाई तपाईँको घरमा नातिनीलाई, तेरो नातिनीले 4वटा 5वटा बिहे गर्दै बोयफ्रेन्ड बनाउँदै हिँड्छे भन्दा कस्तो होला त्यो परिवारमा? तपाईँले भाइरल बनाइदिनु भयो, 20 लाखले हेरे, देश विदेशबाट फोन आयो। हजुरको परिवारलाई दिनुहोस् त, हजुरको परिवारलाई फोन दिनुहोस्। अब वेदिका बहिनीको स्वभावको बारेमा त मैले बताउनु पर्दा एकदम स्ट्रिक्ट टाइपको, एकदम कडा, मै जस्तो मैले स्वभाव देखेँ। देखेको कुरा फ्याटै बताइहाल्ने, गलत कुरा सहेर नबस्ने।
ए, त्यो भेटमा अरू कुनै माता झाँक्रीहरूको नि कुरा भयो कि हजुरहरूको चाहिँ नितान्त व्यक्तिगत मात्रै कुरा भयो कि?
दर्शकवृन्द, यहाँहरूलाई धेरै धेरै स्वागत छ। विभिन्न मिडिया मार्फत हामीले एकैसाथ हेर्दै हुनुहुन्छ। आज हामीसँग चिरपरिचित माता सबिता आचार्य सरू हुनुहुन्छ। आजको विषयवस्तु र आजको भिडियो निकै महत्त्वपूर्ण पनि छ, त्यस कारणले भिडियो अन्तिमसम्म हेर्नुहोला भन्दै म कुराकानीलाई अगाडि बढाउँछु। माताजी, स्वागत छ सम्पूर्ण मिडियामा।
धन्यवाद, नमस्कार तपाईँहरूलाई र सम्पूर्ण हेरेर बस्नुहुने सम्पूर्ण आदरणीय मेरा फ्यान फलोवर्सहरूलाई।
हामी त एउटा भिडियोले हिजो अचम्मित भयौँ कि सबिता माता पनि विवाहित हो पहिला भन्नुभएको छ एकजना वृद्ध बुवाले। के हो यो बारेमा सुरुमै भनिदिनुहोस्।
मेरो बिहेमा खाना आउनु भएको छ है क्या हो पूर्व जुनीमा?
खै अब
अब को बुवाले भन्नुभयो?
एउटा मिडिया
एकजना अघि मैले फेसबुकमा मात्रै पोस्ट गरेको थिएँ, उहाँकै कुरा गर्नुभयो कि तपाईँसँगै उहाँले अन्तर्वार्ता दिनुभयो?
हामीसँग दिनुभएको छैन, तर हामीले नि त्यो भिडियो क्लिप देखेको।
ए ओके, मैले उहाँको त्यो भिडियो सुनेँ कि मलाई त रमाइलो लागेर सेयर पनि गरेँ।
हजुर।
तर उहाँले चाहिँ प्रवचन र 5 लाखको कुरा गर्नुभएको छ। म त प्रवचन भन्ने पनि होइन, त्यो 5 लाखे पनि होइन नि त फेरि।
हो।
अनि के भन्नुभएको छ भने विराट चोक कि सलकपुर कता भन्नुभएको छ, आचार्य भन्नुभयो। को आचार्य रहेछ प्रवचन भन्ने भनेर म मिस गरिरहेको छु र नाम चाहिँ सबिता नै भन्नुभयो। अब मेरो फोटो राखिएको छ, सोध्ने प्रश्न सोध्ने युट्युबर नि महिलाले चाहिँ पत्रकारै हुनुहुन्छ होला उहाँ, कसो के हो थाहा भएन।
हो।
यो युट्युब बोकेर जसलाई जे मन लाग्यो त्यही छ चलन। वेदिका बहिनी र मेरो चाहिँ त्यो टिकटक राखेको थियो, भाइरल भएको छ, ए पब्लिक युट्युबमा पुरा छ। उहाँलाई चाहिँ माता राम्रो मानेको हो वेदिकाले, होइन? कस्तो प्रश्न सोधेको हो क्या त्यो पनि सोध्नेले पनि। अर्को कुरा उहाँले बोलेको, मैले केही समय अगाडि पनि उहाँको गाउँमा चाहिँ एकजना मेरो गाउँकै कटेल बहिनी, कटेलको छोरी, मेरो गाउँको बहिनी भयो नि त ऊ त, बहिनीले मलाई पोहोरै सुनाएकी थिइन् के, अनि भट्टराई बाले भनेर कुरा भएको थियो। फेरि ज्योतिषी त्यस्तै हेर्ने ओर्ने के के पो भनेको थियो। अब उहाँ नै हो कि कसो हो थाहा छैन, कुरा चाहिँ ठ्याक्कै एउटै आयो क्या। तर उहाँ चाहिँ झुकिनु भएको होला बहिनी भनेको थिएँ मैले पहिला। अब अहिले त मेरो फोटो राखेर चाहिँ बिहा गरेको। अनि पत्रकारजी अब कतिवटा कतिवटा म केटा देखेर परै डराउने केटी, यो अचम्मको प्रश्न उहाँले चाहिँ क्वेसन जवाफ दिनुभएको छ। अब म सोमबार चाहिँ साइबर ब्युरो जाँदैछु। मैले त्यहाँ मेरो दुईजना मान्छेहरूसँग कुराकानी पनि गरेँ र मलाई त हाँस उठेर नि म त अहिले एकछिन सुतेको थिएँ कि फेरि तपाईँहरू आउनुभएछ, को एकजना दाइ आउने भन्नुभएको थियो, अनि म अहिले यसो फ्रेस भएर फेरि नुहाएर झरेँ। त्यस्तो उ त छैन, तर मलाई उहाँलाई एकचोटि फोन गर्न चाहिँ मन छ।
एकचोटि फोन गर्नुहोस् त माताजी।
हो, मलाई एकचोटि
अब हजुरलाई चाहिँ विवाहित हो भन्दाखेरि त सबै दर्शकै छाँगाबाट खसे जस्तै भयो।
हो छाँगाबाट खसेँ, मेरो गाउँबाट फोन आयो, बहिनीहरू कहिले बिहा गर्नुभएको थियो हामीलाई नदेखाइ भन्यो। देश विदेशबाट संसार अस्ट्रेलियाबाट कतिवटा फोन आए, म यहाँ पख्नु न, मलाई एकजना पत्रकारले उहाँले नै जसले भिडियो पोस्ट गर्नुभएको थियो उहाँहरूले नै राख्नु मलाई नम्बर पठाइदिनु भएको थियो।
ल एकचोटि हामी मिडियामै छौँ भनेर बुवालाई फोन गरेर सोधिदिनुहोस् त, तपाईँले भन्न खोजेको कसलाई हो,
र होइन सोध्नु त उहाँको र सोध्ने मेरा जन्मदिने बुवा आमा, मेरो गाउँको फुपू दिदीले पनि कमेन्ट गर्नुभएको छ त्यहाँ, मैले भिडियो बनाएर थिएँ, हाँस्दै हुनुहुन्थ्यो होइन।
कुन आधारले बोल्नुभयो त्यो त मिडियामा उहाँले स्पष्ट पारिदिनु पऱ्यो नि त।
अब 5 लाख कुरा छ, अनि फेरि सबिता र आचार्य थरले मात्रै काम गर्यो, त्यो अरू एड्रेस मिल्दैन। मेरो जन्मठाउँ धनकुटा, काठमाडौँ बसेको आएको म 20-21 वर्ष अब हुन्छ, जन्मेको ठाउँभन्दा धेरै यहीँ बसिसकेँ।
कतै भिडियो चलाउनलाई मिडियाले फन्डा गराएको त होइन माताजी?
पख्नुहोस् है। होइन अब त्यो मिडिया म छोड्दिनँ नि, फेरि कहाँ फन्डा तपाईँ त्यसै छोड्छु जस्तो लाग्छ, छोड्दै छोड्दैन नि। मैले कसैको व्यक्तिगत रूपमा चरित्र हत्या गरेको छैन।
भनेपछि भिडियो पोस्ट गर्ने मिडियालाई पनि हजुर
होइन भिडियो पोस्ट गर्नेले त त्यो मिडियाले त डिलिट गर्यो नै, जसले प्रश्न सोध्यो उसलाई दियो, कसले अधिकार?
ए
मसँग वेदिका बहिनी माता ऊ को लेखाजोखा गर्ने, उसले मलाई लेखाजोखा गर्नुपर्ने।
होइन, अब यस्तो होला,
ऊ म भविष्यवाणी गर्दै गर्दा त्यो जसले प्रश्न सोध्दै थियो जन्मेको थिएन होला, ऊ को हो त होइन भन्नुहोस् न।
अब वेदिकाले सुन्नु न,
त्यो वृद्ध बुढा अब अघि फोन गर्दाखेरि पनि कुरो आएको छ, फेरि अघि अब यो बोलौँ, अघिको फोन गर्दाको पनि कुरो छ है, फेरि फोन गर्दाको पनि कुरो छ। त्यहाँ एकजना पत्रकारले फोन कुरो गर्नुभएको छ, उहाँको नाम के भन्नुभयो, फोन उठाउनु न होला, उहाँ काबु भइसक्नु पऱ्यो, उहाँको घर परिवारले पनि कराएका कुराहरू छन्।
ल बुवाको सातो गइसक्यो जस्तै परे।
वृद्ध होइन सातो त किन जान्थ्यो र, अब फोन त गयो।
ल गयो है फोन,
के नाम?
भट्टराई थरको बुवा
दुर्गा
दुर्गा मिडियामै लाइभ छौँ भनिदिनु होला।
माता सबिता भनेर जान्छ मोबाइलले डाइरेक्ट, अनि कहाँबाट फोन उठाउँछन् त होइन। आज वाक्क भए जस्तो छ बा। तर यसरी चरित्र हत्या यो कानुनी प्रक्रियामा जाइन्छ, कानुनी प्रक्रिया छ। हेलो
हेलो,
बा नमस्कार,
नमस्कार, भन्नुहोस् त।
अनि तपाईँ दुर्गा भट्टराई बुवा हो?
हजुर
म चाहिँ सबिता माता बोल्दैछु, सबिता आचार्य।
हजुर,
सबिता आचार्य मातालाई चिन्नुहुन्छ?
सुनसरी उसको भन्नु त।
सबिता आचार्य
ल भन्नु,
सबिता आचार्य मातालाई चिन्नुहुन्छ तपाईँले?
भन्नु न।
तपाईँले मेरो बारेमा चरित्र हत्या गर्नुभयो, कहाँको आचार्य देख्नुभएछ बा तपाईँले मलाई?
तपाईँलाई नि यो कुरा कसले ल्यायो? क्याप्चर क्लोज है, मसँग
होइन क्या, होइन क्याप्चर क्लोज होइन, तपाईँलाई मैले उजुरी गर्दैछु, म अहिले मिडियामा बोल्दैछु, मलाई मार्नु न बाँच्नु बनाएको छ। म एउटा अनम्यारिड मान्छेमाथि तपाईँले कसको नाम जोड्नुभयो बुवा? तपाईँले म विराट चोकको हो कि सलकपुरको होइन, मेरो घर धनकुटा हो, बुझ्नुभयो? एकछिन सुन्नुहोस् है। अनि म काठमाडौँ आएको 20-21 वर्ष भयो, म अनम्यारिड मान्छे। तपाईँले कसलाई दिनुभएको थियो इन्टरभ्यू? त्यो मान्छेको फोन नम्बर सहित अब दिनु पर्यो, त्यो त प्रहरीले साइबर ब्युरोले नै खोज्ने हो। तपाईँले पटक पटक यही डिस्कस गर्नुहुन्थ्यो अरे हजुरको गाउँमा पनि। मैले पहिल्यै तपाईँलाई पोरैदेखि सुन्न खोजेको थिएँ, हजुर झुकिनु भएको रहेछ। म प्रवचन गर्ने मान्छे पनि होइन, 5 लाखको पनि कुरा गर्नुभएको छ। अर्को कुरा अमेरिका देश विदेश जाने, 2-4 वटा पोही बनाउने भन्ने खालको कुरा पनि गर्नुभएको रहेछ। भोलि मैले आत्महत्या गरेर मरेँ भने तपाईँ पर्नुहुन्छ कि पर्नुहुन्न? ल भन्नुहोस्। अब मेरा गाउँबाट फोन आयो मलाई।
अब यहाँ सुन्नुहोस्, त्यो तपाईँको आफूले सुनेर आफूले नभेटी नदेखिकन गर्नुहुन्छ भने त्यसको हुँदैन, त्यसलाई क्याप्चर क्लोज भनेर छु मैले।
होइन होइन होइन, यता सुन्नु न, यता सुन्नु न हजुर बुवा, हजुरले सबिता आचार्य माताको घर चाहिँ विराट चोक हो कि सलकपुर भन्नुभयो नि?
एक मिनट, एक मिनट। तपाईँले एउटा कुरा हेर्नु, जब जुन कुरो आफ्ना आँखाले हातले देखिँदैन भने यो जुन एउटा भन्छ नि एनजिओ इएनजीको भरमा म अगाडि लाग्दिनँ। तपाईँले के के गरे हो, त्यो के के कुरो हो त्यो मैले बुझिनँ है, त्यही कारणले।
होइन होइन, एकछिन सुन्नु न। तपाईँले पत्रकारसँग सबिता आचार्य चाहिँ विराट चोकको हो, मेरो आफन्त हो, 4वटा बिहे गरेको छ।
बाबा यहाँ सुन्नु न, कसैले उनीहरू कसैले यहाँ सुन्नुहोस्, होइन सुन्नुहोस् सुन्नु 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 सुन्नु, कसैले तपाईँको शरीर हत्या फलानालाई गरिदियो भनेर भन्दैमा तपाईँले मलाई भेट्नु भएको छ?
तपाईँले अब सुन्नुहोस्, हजुरले अब साइबर क्राइममा सुन्नुहोस् है।
छैन। मैले भेटेको छु? छैन। अनि कसैले भन्नेका भरमा जाने कि अथवा होइन?
अनि यहाँ सुन्नु न बुवा, हजुरबा एकछिन सुन्नु, तपाईँ हजुरबा हुनुहुँदो रहेछ। म कन्याकुमारीलाई तपाईँको घरमा नातिनीलाई, तेरो नातिनीले 4वटा 5वटा बिहे गर्दै बोयफ्रेन्ड बनाउँदै हिँड्छे भन्दा कस्तो होला त्यो परिवारमा? तपाईँले भाइरल बनाइदिनु भयो, बीसौँ लाखले हेरे, देश विदेशबाट फोन आयो। हजुरको परिवारलाई दिनुहोस् त, हजुरको परिवारलाई फोन दिनुहोस्। म सोमबार साइबर क्राइम हुन्छ, तपाईँलाई त्यहाँबाट उहाँहरूले फोन गर्नुहुन्छ। हजुरलाई कसले फकाइ फकाइ मेरो बारेमा मेरो विरुद्धमा बोल्न लायो? हजुरले सबिता आचार्य विराट चोक हो कि सलकपुर, जबकि मेरो मोरङमा छैन है, म मोरङको मान्छे होइन, तर म आचार्य नै हुँ, मेरो नाम सबिता नै हो। म 7 वर्षको उमेरदेखि मलाई शक्ति आएको, 11-12 देखि त भविष्यवाणी नै गरेँ। कलेज पढ्दा पढ्दै काठमाडौँ आएँ। हजुरले मेरो बिहे कतिवटा देख्नुभयो बुवा, मलाई बताइदिनुहोस् भट्टराई बुवा। हजुर बुवा।
होइन, ल अब तपाईँले के के सुन्नुभएछ त तपाईँले चाहिँ
होइन, हजुरले हिजो बोल्दाखेरि सबिता माताको बिहे भन्नुभयो नि त, अब म डोरी लाएर मैले झुन्डिने अवस्था बनाइदिनु भयो हजुरले। हजुरले भाइरल बनाइदिएर मेरो बेइज्जत बनाउनु भयो बुवा। तपाईँले माता यस्ता पनि हुन्छन् भन्नुभयो, कस्तो चाहियो तपाईँलाई?
ल ल ल,
अनम्यारिड चाहियो कि बुढो छोड्दै हिँड्ने माता चाहियो? ल भन्नुहोस् बुवा, भन्नुहोस् त हजुर बा।
अब तपाईँले
तपाईँ बाहुनको सन्तान हो कि होइन? तपाईँको म नाता पर्छु भन्नुभयो, मैले हजुरको अनुहार देखेको थिएँ छैन र भट्टराई मेरो आफन्त पर्दैनन्, बुझ्नुभयो?
पर्दैन।
पर्दैन मेरो भट्ट कसरी पर्छ त? हजुरले मेरो बिहे देखाइदिनुहोस् त। म एउटा केटा मान्छेको अनुहार सुन्नु न, म केटा मान्छेसँग हिँड्दिनँ है, एक नम्बर केटा मान्छेसँग छेउ पर्दिनँ। मलाई तपाईँले कुन आधारमा आरोप लाउनुभयो? अब तपाईँलाई भन्नुहोस्, तपाईँको लोकेसन सबै त्यो प्रहरीले नै हेर्छ, म जान्दिनँ। तपाईँले मलाई मर्न बाध्य बनाउनु भएको छ। हिजो कुन मिडियामा दिनुभयो? सबिता माता र प्रवचन भन्ने मान्छेमा तपाईँले चिन्नु भएन मेरो अनुहार। म भविष्यवाणी गर्छु, प्रवचन होइन। र राखे बाले देख्नुभयो त? अरे कुरो त रिप्लाई दिने नसक्ने भएपछि देख्नु भएन।
के रहेछ त कुरो?
अब यस्तो खालको पछि यो होइन, उहाँ झुकिएको पनि भन्नुहुन्न, नचाहिँदो कुरो होइन कुरो भन्नुहुन्छ।
बुढेसकालमा झुक्किनु हो कि उहाँ के हो?
भनेपछि अब भनेको युट्युबर नै पर्छ, बुझ्नुभयो नि? युट्युबरले यस्ता बुढा मान्छेमाथि, हुन त यी बुढाले पहिला पनि मलाई यसै भन्यो भनेर मेरो गाउँको बहिनी एकजना कटेल, मेरो उहीँ धनकुटाकै कटेल, त्यहाँ बहिनी गाउँमा बिहा गरेर गएको रहेछ यो बुवाको नजिकै। अब हेर्नु त, अब अँ जिनी कहाँ आचार्य साइनो पर्दैन, मलाई थाहा हुँदैन मेरो मान्छेले यो बोल्छ होला यस्तो। मेरो मान्छे होइन कि पत्रकारजी, मेरो शत्रुले पनि यो यसको केटा छ, यसको बोयफ्रेन्ड छ, यो केटी चाहिँ यस्तो बनाएर हिँड्छ भन्न सक्छ। ओ my God, म त यस्तो हाँस उठेर अघि त म छक्कै परेँ। अब हेर्नुहोस् है, अब यहाँनिर त्यस्तै छ, अब यहाँ हेर्नु नि, मलाई त अहिले पो हाँस उठ्यो। ल तपाईँ अब भन्नुहोस्, मैले बोलेँ, मेरो कुरा तपाईँलाई कस्तो लाग्यो? होइन, उहाँको कुरा कस्तो लाग्यो? मेरो त म त्यही नै हो। म जहिले पनि 50 वर्षपछि बिहा गर्छु, कहिले बिहे गर्ने?
होइन
अनि फेरि त्यो युट्युबरनीले के सोधे, म 28 वर्ष कहिले भनेको छु? 38, 37, 38 वर्ष भनेको छु, 28 वर्ष भन्दै हिँड्छे त टिकटकमा पनि भनेको छ। अब त्यो मान्छे खोज्नुपर्छ हजुरहरूले। अब तपाईँहरूलाई त्यो जिम्मा, तपाईँहरूलाई मेरो चिन्ता लाग्यो, भिडियो देख्नुभयो, मलाई कुरो कुरो पठाउनु भयो होइन, राम राम 1000 जनाले भिडियो पठायो, 1000। अब यी बाले चाहिँ मैले कहाँ भनेको छु, कानमुख तपाईँ र मेरो भेट भएको छ छैन?
छैन,
अनि उहाँले के भन्नुभयो त हजुर बा? फेरि लाउँ त फोन, उहाँले किन काट्नुभयो?
कुरो टुङ्ग्याएर राख्नुहोस् बा। अब मिडियामा रेकर्ड भए तपाईँले कसलाई भनेको खास वास्तविक कि मिस्टेकली बोल्नु हो कि
होइन, उहाँ के को कुरै छैन नि, उहाँले त प्रवचन भन्नुभएको छ, अनि 5 लाखको कुरा पनि गर्नुभएको छ, अनि फेरि अन्तिममा राधिका दासीले त बरु बुढो देखाएको छ नि पनि भन्नुभएको छ। उहाँले चाहिँ फेरि राधिका दासीले चाहिँ बुढो देखाएको छ, उसले त बुढो नदेखाइ भन्नुभएको छ। अब कसलाई भनेकै टुङ्गो भएन के, बुझ्नुभयो? नाम मेरो छ, मेरो फोटो छ, अब खै त आफन्त भन्न सके त?
आफन्त पर्छ भन्नुभयो फेरि।
म धनकुटाको मान्छे, पुरानो मेरो दिक्तेल हो खोटाङ, हजुरबा धनकुटा जानुभएको हो, अनि म काठमाडौँ नै धेरै बसिसकेँ।
अब हजुरबाको फोन उठ्छ कि
हजुरबा भट्टराई बुवा, लु काट्नुभयो, फेरि काट्नुभयो, मेरो त पैसा खर्च भइरहेछ नि त, दुर्गा भट्टराई बुवाले काट्नुभयो भनेपछि पत्रकारहरू नि।
अब के गर्ने माता चाहिँ ल
अब म यस्तो म के गर्ने होइन, म त यो चरित्र हत्या गर्नेलाई त छोड्दिनँ। अब त्यो हामीले त भिडियो त सेभ गरेको छौँ होइन, कुन मिडियाले दियो, अब त्यहाँ को को थिए उनीहरू पत्ता गर्ने लिएर आउने, अब कसले बोल्न लागेको हो, के थियो होइन।
हो नि।
मैले 28 वर्ष, म 28 वर्ष त उहिले त्यो क्यानाडा नेपाललाई दिएँ होला, 28-27 वर्षको हुँदा अन्तर्वार्ता त 12-15 वर्ष अगाडि कति वर्ष हुन्थ्यो, अहिले चाहिँ अहिले 38 वर्ष हो म। अब कहिले 28 भने मैले अर्जेन्ट त्यो तपाईँसँग भेटै भएको छैन मेरो, हरेक बर्थडे पछि म यति वर्ष भनेको छु। अनि त्यो आइमै मलाई त नि त्यो महिलामाथि चाहिँ अब मैले कारवाही गर्नुपर्छ, होइन भने यस्तो बुढो हेर्नु त नचिनिकन अर्काको चरित्र हत्या गर्न मिल्छ?
मैले चिनेको नि तपाईँलाई भन्नु हो त,
यहीँ साथ अनि त अनि नचिनेको मान्छेले मेरो बेइज्जत गर्ने, अनम्यारिड मान्छेको बेइज्जत गर्ने कि काम छैन अरू, कि युट्युबरले अरू काम पाउँदैन? त्यस कारणले गर्दा यी भट्टराई बा अब तपाईँहरूकोबाट गर्नुहोस् त, टुङ्गेकै छैन कुरो भनेर तपाईँहरूकोबाट गर्नुहोस् त पत्रकारजी, यता ल्याउनुहोस् त फोन, ल्याउनुहोस् त त्यहाँबाट त्यो नम्बर त्यहाँ ल्याउनुहोस् त, होइन त्यताबाट गर्दा त नि मेरो फोन त उहाँले हेलो भनिसक्दा छोडिसक्नुभयो, उहाँ त तर्सिनुभयो, उहाँलाई व्यथा।
एकचोटि हानिदिनुहोस् त फोन डायल हजुरले गरिदिनुहोस् फेरि
अब अलौकिक शक्तिको त त्यो सान्चुने त होइन नि त शक्ति त, तपाईँ सबै डराउने मान्छे।
डायल त
अनि हेर्नुहोस् त आत्मामा मेरो त घर परिवार सन्तान सबैले फोन गर्यो, साथी सब भयो, कहिले बिहा गरेको थियो र ओ सरू भन्छ त बा, सँगै कलेज पढ्ने साथीले फोन गरेको छ, उहाँ गाउँको फुपूले फोन गर्नुभयो, राम राम राम।
यस्तो त यो त अति होइन, यो अति
अब माताजी एआईबाट पुरै पहिलाको बिहे भएको फोटो सार्पछि हुन बेर छैन हजुरको त।
अनि भइसक्यो त त्यो बिहेको त,
ल पाले अफ गरिदिनु भयो फोन।
बुझ्नुभयो त। अनि उहाँले अब फोन स्विच अफ
अब एआईले तपाईँको श्रीमान बनाइदिनु बेर छैन हेर्नुहोस् है। अब च्याप च्याप्ती
होइन, त्यस्तो सजिलो छैन कि एआईले बनाउनु र प्रत्यक्ष रूपमा मान्छेले यसरी कसैको चरित्र हत्या गर्नु भनेको चान्चुन कुरा होइन है, बुझ्नुभयो।
हो।
उहाँले अफ गर्नुभयो, उहाँको अफ गरेर त त्यो लोकेसन ट्र्याकले त त्यो मान्छे त पत्ता हुन्छ, सजिलो त छैन। त्यसैले जो कोहीले मलाई हरेक कुरा, अब झापाबाट मैले एसपीलाई फोन गरिसकेँ, ती दुई तिनजनाको त्यहाँ नाम दिएको छु, उनीहरू अनुसन्धानमा छन्, अब पक्रिएर काठमाडौँ आउँदैछन्। त्यो कुरा पनि म तपाईँलाई अहिले यहीँबाट जानकारी दिन्छु, किनभने मेरो बेइज्जत हो साइबर क्राइम, त्यो चाहिँ चरित्र हत्या, नानाभातीको गाली गलजहरू सहन नसकिने कुरा, एउटा शुद्ध एउटा पवित्र मान्छेलाई होइन बच्चैदेखि ज्ञान र गुणका कुरा दिँदै, अध्यात्मका कुरा सिकाउँदै, अलौकिक बाणीका कुराहरू सिकाउँदै मान्छेलाई जानकारी दिनेलाई यस्तो भन्ने यो
साइबर क्राइम भनेपछि अब हुन्छ नि, अब तपाईँको चरित्र हत्या अब एउटा मिडियाले गर्यो, अब त धेरैले बोलेर के गरेर तपाईँको फोटो जोडेर अब एउटा श्रीमान बनाएर हरेक गर्न सक्छन्। के भन्न चाहनुहुन्छ त्यस्ता मान्छेहरूलाई अब?
होइन। अब त गर्न सक्छन्को कुरै छैन नि, कानुनी कारबाही छ। डराइसक्यो त बोल्ने मान्छे डराइसक्यो, अर्का बेइज्जत गर्ने। मैले काहीँ भनेको थिइनँ, कानमुख भएको छ, तपाईँ र मेरो भेट भएको छ, चिन परिचय भएको छ भन्नुभयो त उहाँले। तर उहाँ बुवालाई पनि अनुसन्धानमा त ल्याएर आउनुपर्छ। उहाँले त पहिला पनि भनेको मैले सुनेको छु, उहाँको गाउँबाट एकजना मेरो कटेल बहिनीले होइन मलाई भनेको थियो, तर मैले त्यस्ता कुरा छोडिदेऊ नानी, त्यो मान्छे अर्कैलाई भने होला भनेको थिएँ। यहाँ आफ्नै फोटो राखेर चाहिँ कसैले भन्दै गरेको देख्दा यहाँ त युट्युबरमाथि शङ्कास्पद सम्पूर्ण यो एउटा मोबाइल बोको अनि युट्युबर बनियो अनि युट्युबको चाहिँ खेती गरो, बुझ्नुभयो। युट्युबर नि काम रहेन रहेछ अहिले अरू। फेसबुकमा स्ट्याटस लेख न पैसा आउँछ, आफ्नो फोटो राम्रो खिचेर राख न पैसा आउँछ होइन। यो अरूको चरित्र हत्या किन गरिरहेछ उहाँ? अचम्म पनि अचम्म होइन। ल कसैले कतिवटा पोही बनाओस्, मलाई पनि जरुरी छैन है। म एउटा अध्यात्ममा बसेको मान्छेले संस्कार एउटा पोही एउटा स्वास्नी हुनुपर्छ होइन, एउटा लोग्ने एउटा स्वास्नी। अझ म भन्छु मेरो हिसाबमा भनिदिउँ, अनम्यारिड हुनुपर्छ, अनि मात्रै त्यो अनम्यारिडलाई म मान्छु, खुट्टै ढोक्छु अनम्यारिडको, चाहे केटा होस् चाहे केटी होस्। म्यारिडहरूको चाहिँ म ढोक्दिनँ, म परैबाट नमस्कार गर्छु। म त्यस्तो मान्छे अचम्म होइन, म अलिकति महिलावादी छु है, म अलिकति स्त्री बुढी आइमीहरू मेरो साथी हुन्छ क्या, आमाहरू महिलाहरू आइमे त हो, हामी सबै आइमे नै हो नि त। त्यस्तो खालको चरित्र हत्या गरिदिएर मेरो गाउँको दिदीले त्यहाँनिर कमेन्ट गर्नुभएको छ कि कस्तो लज्जास्पद। अनि मैले आमा बिरामी हुनुहुन्थ्यो कि उठाएर, आमा मेरो बिहे कतिवटा भएको भनेको त के भन्छौ तिमी बाबा, म त आज सपना नराम्रो देखेँ भन्नुभयो। अनि आयो कुरा यस्तो आयो भनेको, अब मोबाइलै अफ गर्नु पर्यो कि परेन त? अनि बाटोमा भेटेको बटुवाहरूलाई घाँसपातहरूलाई, अब अस्ति तपाईँले एउटा कसलाई तपाईँले एउटा धामी झाँक्री का नाममा एउटा ढोङ गर्नेलाई त्यो मलाई जथाभावी लेखेको थियो, कमेन्ट राखेको छु मैले पहिले यो पोरपरा 3 वर्ष कति वर्ष भयो, त्यो मान्छेको पनि तपाईँसँग भिडियो सुरक्षित छ।
हो छ छ।
तपाईँहरूले भिडियो डिलिट गरे पनि हामीले सुरक्षित राख्यौँ उसलाई र यो मान्छेलाई म कारबाही गर्दैछु सोमबारै। तपाईँहरू पनि आउनुहोला साइबर ब्युरो, म सोमबारै जाँदैछु।
हजुर, जस्तो वेदिका जी
कसैको बारेमा मैले त्यो मान्छेको नामको बारेमा मैले नाम निशाना लिएर मैले सोधेको त छैन त, कसैको चरित्र हत्या त गरेको छैन त। राज्यका मान्छेको बारेमा भविष्यवाणीको विषयमा त बोल्नु पाइयो होला नि, कि पाइएन भने पाइएन बोल्नु
हो, जस्तो वेदिका र हजुरको टिकटकलाई लिएर किन यत्रो चर्चा भयो? किनकि वेदिकाले अन्य माता झाँक्रीको विरोध गर्ने, सबिता मातालाई मात्रै राम्रो भनिन् भन्ने हिसाबले पनि यो प्रश्न उठायो कि
होइन। मलाई यो पनि अचम्म, यो भात खान्छन् कि के खान्छन् हौ? भात खान्छन् कि घाँस खान्छन् हो? बुझ्नुभयो? अन्न खाने मान्छेले यो बोल्छ?
त्यही भनिरहेका छन्।
वेदिका बहिनीले त्यो भिडियो देखाउँदाखेरि घाँटीमा सरस्वतीको बास छ भन्छन्, मलाई त्यस्तो लाग्दैन भनेका छन् है ती नानीले। त्यस पछाडिको कुरो को एउटा मान्छेसँग, मलाई त्यस्ता मान्छेसँग जज गर्नु जरुरी होइन। म हिजो आएको टिकटक स्टारबाट आएको बनिएको मान्छे पनि होइन, म दुनियाँ ठगठाग कम्पनी गर्दै आएको होइन। म सिधा सिधी भविष्यवाणी गर्छु, मेरो चार्ज फोनमै बताउँछु, आए आउने नभए नआउने भन्छु, सक्नुहुन्छ भने राख्नु नभए आफ्नो इच्छा भने हुन्छु। मेरो कुरा म त्यतिकै यहाँ मेरो स्वतन्त्रता स्कुल होइन, यो स्कुलको पनि एउटा फी लिन्छन्, हस्पिटल होइन यो हस्पिटलको पनि फी हुन्छ। पैसा दिन नसक्दा बिरामी मरिमरि त्यहाँ राखेर पैसा बुझाएर ऋण गरेर काटेर अनि लास लान्छन् होइन, मरेको लास। भविष्यवाणी त्यत्तिकै हुँदैन। एउटा चिना हेर्ने ज्योतिषीले पनि 5000 7000 लिनुहुन्छ एउटा चिना हेरेको। उहाँहरूले पनि भाडा तिर्न पर्यो, परिवार पाल्नु पर्यो, पेसै त्यसमा वर्षौँदेखि पढेको छ, तिर्नुपर्छ, किन लिस भन्ने अधिकार छैन। एकजनाको चिना म त भविष्यवाणी गर्छु परिवारको क्या, एउटाले भेटी हजारै राखेछ, 500 राखो भने पनि त्यो पनि राख्दैनन्। दुःख छ हजुर भन्दै आउने मात्रै छन्। अहिले लकडाउन पछाडि घन्टौँ टाइम दिएको छ। यी यस्ता खालका गतिविधि यस्तो यो अति उल्का होइन। अनि मेरो फोटो राखिदियो, चरित्र हत्या गर। अब चरित्र हत्या गरेर फोटो राख्ने हेर्नुहोस् होइन, तपाईँहरू त सक हुनुभयो नि त अघि, तपाईँहरू त सोचेको अर्कै थियो, राम राम भयो कि भएन त, खलखल्ती हुनुभयो नि। तपाईँले मलाई चिने 10 वर्ष जति भयो होला, सुनेको कहिल्यै छैन। जहिले पनि माताजी बिहे कहिले गर्ने भन्ने प्रश्न मात्रै हुन्छ। अनि मैले यहाँ तपाईँलाई चाहिँ अहिले यस्तो बिहे अनि बच्चा लुकारो लुक्छ कसैको बिहे? म अझ भनिरहेको छु पोइ छडुवाहरू, धर्म छाडाहरू, गतिमती छाडाहरू भनेर स्ट्याटस लेखिरहेको छु भने मैले चाहिँ पोइ छोडेँ भने म त्यही शब्द बोल्दै हिँड्छु होला त। कुन के 15 14 15 वर्षमै बिहा भयो, त्यसपछि त म यतै भाइरल भाइरल पब्लिक, के भाइरल भन्नु, पब्लिक पब्लिकै छु त, हेरिरहेको छु, व्यस्त छु। अहिले चाहिँ अलिकति आराम गर्दैछु। अनि बिरामी मान्छेलाई पनि तनाव दिने एउटा सीमा हुन्छ नि, कि मेरो न बाउपट्टिको न मेरो आमापट्टिको काम छैन अरू, कि अरू काम छैन भने मलाई काम छैन भन्नु पर्यो, नभए कसैको चरित्र हत्या कसैले गर्न मिल्ने अधिकार छ त भन्नुहोस् त?
छैन।
सबिता माता कस्तो, कसलाई बाटोमा हिँड्ने बटुवालाई किन सोध्नु भएको, जाँड खाने जडियालाई किन सोध्नु भएको, कुनै ढोङ गरेर ठग कम्पनी गर्नेहरूलाई किन सोध्दै हुनुहुन्छ मेरो नाम? उसको फ्यामिलीको हो म। मेरो कुरा सोध्ने मेरो फ्यामिलीका परिवारलाई सोध्ने, मेरो चिनजान भएका परिचित भएका व्यक्तित्वलाई सोध्ने, जसले मलाई चिनिरहेछ जानिरहेछ त्यसले भन्न सक्छ। मेरो नचिनेको मान्छेलाई गएर भिडियो बनाएको छ, कोही पोइ नपाएर बिहा नगरे कि त्यो छे नि भनेको छ, तपाईँले नै भिडियो लिनु भएको छ, त्यो मान्छे पनि भिडियो लिएर म जाँदैछु। अब कुन मुद्दा लाग्छ कुन कानुन लाग्छ आफै बुझ्नु। म चिन्छु, म त लिपस्टिक लाएर आउँदिनँ, मेकअप गर्दिनँ, निधार पोत्दिनँ, सिम्पल हेपेको एउटा ब्राह्मत्वमा बसेको छु, ब्रह्मज्ञानमा ब्रह्मचर्यमा बसेको छु होइन। हेप्ने कि अनम्यारिड भयो भनेर अब यसको केटा बनाउँदै हेपेको, यसलाई हेपेको मानिँदैन। फुल्ली चरित्र हत्या कानुन छैन जस्तो बनाइएको हो। किन कानुन छैन? दिने पछि पक्राउ परेका छन्। आजै मात्रै मैले प्रहरीको मान्छेलाई सोधेँ, यो भिडियो पनि पठाएँ, आउनुहोस् भन्नुभएको छ। चरित्रको कुरा हुन्छ नि, एउटा इज्जतको कुरा हुन्छ नि। उसको नातिनी उसको छोरीलाई यसो कसैले भनौँ भने भन्छ के कि नाम थाहा थिएन नानी, म झुकिएँ भन्नुपर्छ। चिनेको पनि रोइन रहेछ, मैले तपाईँलाई देखेको छु छैन, अनि किन बोलेको त? देखेको छैन भने बोल्ने किन?
अब वेदिका र हजुरको टिकटक कहिलेको त माताजी भनिदिनुहोस् न।
त्यो टिकटक 10-15 दिन जति भयो होला।
तपाईँको भेट कहाँ भएको थियो? यहीँ हो घरमा?
अर्कै ठाउँमा एउटा कार्यक्रम भएर म गएको थिएँ, त्यहाँ उहाँ पनि त्यहाँ आउनुभएको।
हजुर।
हामी सल्लाह गरेर ए भेटौँ भनेर त होइन, उहाँ ग्रुपमा अरू पनि मान्छेहरू थियो, मिटिङ थियो, त्यसमा एकैछिन भेटेर एउटा भिडियो पनि बनाएको थिएँ। त्यस्तो थियो। अब उहाँको पनि कुरा सुने मैले, उहाँलाई पनि दुई चार कुरा केही बताइदिएँ भनिदिएँ, त्यस्तो हो।
उहाँको स्वभाव कस्तो रहेछ? उहाँलाई भेट्दाखेरि अलिकति केही जानकारी भयो होला नि वेदिकाको स्वभावको बारेमा।
अब वेदिका बहिनीको स्वभावको बारेमा त मैले बताउनु पर्दा एकदम स्ट्रिक्ट टाइपको, एकदम कडा, मै जस्तो मैले स्वभाव देखेँ। देखेको कुरा फ्याटै बताइहाल्ने, गलत कुरा सहेर नबस्ने,
ए त्यो भेटमा अरू कुनै माता झाँक्रीहरूको नि कुरा भयो कि हजुरहरूको चाहिँ नितान्त व्यक्तिगत मात्रै कुरा भयो कि के भएको थियो माता?
केही व्यक्तिगत केही नै कुरा भएन क्या, 2 मिनट 4 मिनट पनि बोलिएन क्या।
ए
त्यो म मेरो कार्यक्रममा म व्यस्त भएँ, उहाँहरू मिटिङमा थियो, कहाँ के बोल्ने मैले होइन।
उहाँको योजनाहरू केही सुनाउनु भएन भविष्यको योजना?
म होइन, म नानु तान्त्रिक अलिक शक्ति रहेछ भन्दाखेरि अब म तान्त्रिकको साधना गर्छु भन्ने कुरा उहाँले बताउनु भएको थियो। तपाईँसँग आँखामा तेजको शक्ति छ भन्दा हजुर भन्नुभयो। मैले केही उहाँका दुई चारवटा कुरा पनि बताइदिएँ, केही न केही कुराहरू व्यक्तिगत कुरा व्यक्तिगत हुन्छन्।
त्यही त, उहाँले अब अरू माता झाँक्रीहरूको चाहिँ एकदम खुलेर विरोध गर्ने, तर सबिता माता यति नजिकको सम्बन्ध हुनुमा
त्यस्तो त्यो बाहिर देख्दा कस्तो नजिकको सम्बन्ध है, नजिकको सम्बन्ध भएका मान्छे त तँ चाहिँदैन भनेर टाढा हिँड्दा रहेछन्। अब कस्तो नजिकको सम्बन्ध र टाढाको। मैले जम्मा यो नानीसँग दुईचोटि फोनमा बोलेँ होला होइन।
हजुर
मैले त्यो के एउटा स्ट्याटस लेखेको थिएँ, उहाँले सेयर गर्नुभएको थियो कि, अनि उहाँले सेयर गर्दाखेरि नानु त्यो कुरा चाहिँ फरक हो, अर्कै कुरा हो, मैले लेखेको आफ्नै मेरो लाइफको कुरा हो, मैले स्ट्याटस लेखिरहन्छु भन्दाखेरि ए पनि भन्नु भएन, ए होइन पनि भन्नु भएन, नाइ पनि भन्नु भएन, कुरा त्यही भयो। बुझ्नुभयो?
बुझ्यो।
त्यसो मलाई बहिनीको कुरा चाहिँ अब ठिक लागेको चाहिँ अब यो मैले अनि एउटा भेट्नुपर्ने चाहिँ कस्तो कुरा थियो भने एकजना म बिरामी छु नि त अहिले, एकजनाले चाहिँ म आफै माता हुँ भन्दै मलाई जिब्रो निकालेर एकदम तँलाई खान्छु भनेर होइन पुरै भोइस मेसेज पठाएको र भिडियो कलै गरेको हुनाले, सुन्नु न तँलाई जिउँदै खान्छु त्यो टाइपको खालको व्यवहार उहाँले देखाउनु भएको हुनाले ए खाने माता यस्ता छन्, मान्छेले मान्छेलाई खान्छ, अनि म रोग बिरामी छु, तँलाई बिगार परेको, तँलाई लागेको छ, म ठिक गरिदिन सक्छु टाइपको चाहिँ कुरा गरेपछि मैले केही कुरा उहाँलाई राखेँ।
हजुर।
अब उहाँ त्यो माता भन्ने महिलाको त भोइस मेसेजको कुरै नगरौँ, दुईजना माताहरू दिदीहरू, एकजना भविष्यवाणी नै गर्ने क्या र अर्को चाहिँ अलिकति पूजा भक्तिमा बढी ध्यान दिने हुनुहुन्छ। उता जोड्नु न यो चार्जर बरु। अनि उहाँले चाहिँ त्यसपछि उहाँहरूले पनि त्यो भोइस मेसेज सुन्नुभएको छ। त्यही कुरा हो खासमा मलाई उहाँको कति कुरा म लेखिरहन्थेँ यस्ता नेगेटिभ इनर्जी भएका विषयमा, धामी झाँक्री पनि अहिले भर्खरै मानसिक समस्याले ग्रसित भएका मान्छेहरूको त्यो अवस्था देख्दाखेरि मलाई पनि चित्त नबुझेको कुरा मैले वर्षौँदेखि उठाइराखेको कुरा चाहिँ र वेदिका बहिनीले उठाउनु भएको देखेर चाहिँ मैले त्यो कुरा उहाँलाई सल्लाह दिएँ। सल्लाह दिएपछि त्यो मात्रै होइन कि त्यति मात्रै सल्लाह मैले उहाँलाई दिइनँ, अर्को प्रवचन भन्ने महिलाको विषयमा पनि कुरा गर्दा उहाँ मात्रै होइन, त्यस्तो त अरू पनि छन् नि त होइन, उहाँलाई मात्रै एक्लै किन, नत्र त मैले पनि अन्तर्वार्ता दिएँ, म पनि त उहाँको बारेमा बोल्थेँ होला, म तपाईँलाई दिइरहेछु भन्थेँ होला नि त। सबै थाहा भएको कुरा सबै सुनाउनु पर्छ भन्ने पनि त छैन नि, मलाई पनि धेरै कुरा थाहा छ नि त होइन, कतिपयको सबैको थाहा छ नि, त्यसले गर्दा सबै सुनाउँदै हिँड्ने त कुरा हुँदैन। त्यसले गर्दा म पुरानो जमानादेखि भविष्यवाणी गर्दै आएको मान्छे, अनि मलाई तपाईँले सिध्याउन खोजेर ऊ त्यहाँ मैले के गल्ती गरेको छु र मलाई सिध्याउने? म सिधै भन्छु, मलाई त भए आउने नभए नआउने, पैसा भेटी चार्ज त्यो के ठगेको छ, तपाईँको बिराम ठिक पार्छु ल्याऊ 2000 भनेको छैन, औँठी लगाउँदा तिमीलाई त पुरै सिध्याइसकेको रहेछ यो 10,000को भनेको छैन। यहाँ यहीँ ज्योतिषी यहीँ धामी झाँक्रीले उफ्रा पाफ्रा गरेर मान्छे हानेर कुटेर थुकेर गाली बेइज्जती गरे त देखियो, त्यसैका पछि त लागिरहेछ समाज। अब म त एउटा भूत वर्तमान भविष्य बताउने हुँ, हिजोको कुरो पुगो आजको पुग्छ पुगो भने तपाईँलाई मेरो विश्वास किन लाग्दैन? लागेरै त हो त, लागेका मान्छे चुप लाग्छन्, हेर्छन्, कमेन्ट गर्दैनन्। इज्जतदार हेर्छु नि त म, कहाँ त्यस्तो बेइज्जती गएर कमेन्ट गर्ने, झारपातहरू दुनियाँलाई गाली गर्ने, बदनाम गर्दै हिँड्नेलाई त म भविष्यवाणी गर्दिनँ। मेरा भक्तजन त मान्छे उठाएर बाँध्न पनि जाँदैनन्, मेरा भक्तजन तर ममा पनि गर्ने खालका छैनन्।
वेदिकाजी एक्लै हुनुहुन्न रहेछ, को रहेछ उहाँको साथमा माताजी, केही थाहा भयो तपाईँ?
एक्लै एक्लै त्यस्तो मैले कोही देखिनँ। फोन सोन त आउँछ, आउँथ्यो नि, फोन त आइहाल्थ्यो।
हो,
त्यहाँ चाहिँ को को एउटा कार्यक्रम
उहाँलाई साथ दिने कोही, हौसला दिने कोही छैन? एक्लै लड्नु भयो उहाँ?
खोइ मलाई लागेन, मैले सोधिनँ तपाईँ एक्लै हुनुहुन्छ नानी पनि भनेन, मैले कुनै प्रश्नै गरिनँ कि। त मेरो बडीमा घन्टौँ बसे पनि नि त्यो एरियामै त्यही उसमा कुनै कार्यक्रममा त भेट भएको हो, त्यहाँ बसे पनि त्यस्तो उहाँसँग एकदमै कुरा गरिएन के होइन।
ए हो।
नानु बरु सचेत हुनु, वैदिक सनातनीहरू अलिकति ऊ छ, यो बारेमा नबोल्नु, बरु यसरी क्रिस्चियनिटीले पनि छाइसकेको छ, यो बारेमा पनि आवाज उठाउनु भन्यो। त्यसपछि त उहाँले म बोल्दैछु भन्नुभयो, त्यसपछि बोल्दै पनि हुनुहुन्थ्यो। अब उहाँ जस्तो त अरू पनि मान्छे छन् नि त, उहाँकै कुरालाई मात्रै किन गर्ने? अर्को कुरो कसैले यो राम्रो यो नराम्रो भन्दैमा त्यो मान्छे नराम्रो पनि हुँदैन, राम्रो भन्दैमा त्यो मान्छे राम्रो भन्ने पनि हुँदैन। काम हेरेर बोल्ने हो। तपाईँले पनि मलाई देख्नुभयो होला त के म हिजो आएको मान्छे हो र मलाई प्रश्न गरिराख्नुहुन्छ?
माताजी एउटा कुरा के, वेदिकाले मैले भनेको कुरा उठाइन् बहिनीले भन्नुभयो, उहाँको हजुर प्रशंसक पनि हुनुहुन्छ, हजुरको उहाँ पनि प्रशंसक हुनुहुन्छ छ।
होइन, म मेरो साथ समर्थन ती कुरामा छ।
अब यो भन्दै गर्दा बाचिकाहरूको कुरा पनि जोडियो, बाचिकाहरूले आफ्नो पारिश्रमिक लिएर पढेर चाहिँ पैसा कमाउन नपाउनु, यो त कलाकारले पनि त स्टेज सेयर गर्छ पनि,
होइन, बाचिकाको कुरा यहाँ जोडेकै छैन नि, यहाँ त धामी झाँक्रीका कुरा छन्। अब बाचिकाले पनि लिन पाउनु, तर ठ्याक्कै त्यति लाख लाख, यहाँ त 15 लाख 20 लाखको कुरा थियो नि त, 30 लाख 25 लाख दिन पायो, करोड पनि लिनु पाउँछ, हामीलाई जरुर छैन।
त्यो त विश्वासले दिने कुरा होला नि माताजी। हो।
तर पारिश्रमिक हप्तामा करोडौँ कमाउन पनि पायो है, वर्षमा अरब कमाउन पनि पायो, तर सामाजिक काम गर्छु भनेर चाहिँ पैसा उठाएर काम नगर्ने भन्ने चाहिँ हुँदैन। यहाँ यो प्रवचन भन्ने मात्रै होइन क्या, यहाँ सामाजिक संस्थाको नाममा बच्चा पालेर पैसा टन्नै उठाएर धनी भएर कारमा हिँड्ने त मैले देखेर छोडेको समाजसेवा गर्दै थिएँ। म यता नजाउँ न, यो त पारिश्रमिक करोड लाख लिन पायो, पेसा हो पर्छ, म भविष्यवाणी गरिदिन्छु। मलाई अस्ति एउटाले 2 लाखको फोन, 2-2.5 लाखको, लाख रुपियाँ मलाई खाता मेरो साथीहरूले भक्तजन बाहिर विदेशबाट के हिराको टप, अब के यो घडी एमकेको घडी अमेरिकाबाट, अब के कति पर्छ त मैले सोधेकै छैन।
हिराको टप कति पर्छ माताजी यो घडीको मूल्य अन्दाजी?
खै दिदी महँगो भन्दै हुन्थ्यो दिदीले, मेरै दिदी हो आचार्य, लीला आचार्य।
चस्मा
यो चस्मा डिम्पलले ल्याइदिएको, यो लीलाले नै यो पनि लीलाले नै चप्पल, यो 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 जुत्ता पनि नि यहाँ माथि फ्याक्ट्री बन्द रहेछ, यो 6-7 वर्ष अगाडि ल्याइदिएको अहिलेसम्म लाएन पुगिरहेछ।
कति पर्छ यो चस्मा? के ए
यो अचम्म बन्द रहेछ यस्तो।
सबै गिफ्टै गिफ्ट छ त, हजुरले किनेर केही लगाउनुहुन्न?
लाउँदिनँ म तपाईँलाई सिधै भने, मेरो साथीभाइ दर्शक फ्यानहरू धेरै साँच्चै हो कि यस्ता कुराहरू नयाँ गिफ्ट लाउन पाइयो, पुरानो पो लाउन पाइएन त, भित्रदेखि बाहिरसम्मका नै गिफ्टै छन् कि त्यस्तो छ। अब त्यो त ठुलो कुरै भएन नि, तपाईँहरूलाई त गिफ्ट आउँदो रहेछ, कत्रो कत्रो क्यामेरा आएको छ भन्दै हुनुहुन्थ्यो। यो त स्ट्यान्ड भन्ने, यो स्ट्यान्ड हो कि के हो, यो मोबाइल अड्काउने भाँडो, यो गिफ्टै हो, सबै गिफ्ट हो नि हौ हजुर। यो तार गिफ्ट, यो क्यानाडाबाट चाहिँ धर्मिला भन्ने लम्साल भन्ने दिदीले ल्याइदिनु भएको यो गिफ्टै हो। अब के कुरो गर्नुहुन्छ, यो प्रसादको रूपमा यो माला गिफ्ट हो। अब कतिपल्ट भनौँ हौ, अलिकति त हो, थोरै त हो, कसैले मलाई हो थोरै पैसा केही न केही सहयोग गरेको।
माताजी यो घरै गिफ्ट त होइन होइन? हो एकदमै। अब माताजी अब
कसैले त गाडी पनि दिन्छु भन्दै ड्राइभर छैन म सक्दिनँ, राख्ने ठाउँ पनि छैन भनेर त्यो धेरै समय अगाडिको कुरो।
ए
त्यस्ता गिफ्ट आउँछन् नि त, के ठुलो कुरो त होइन। अब अधिकार छैन, तर समाजसेवाको नाममा गरेन भनेर चाहिँ कसैले पैसा उठाएर चाहिँ समाजसेवाको नाममा ठगेर खान भएन, त्यति हो।
ठगेर खान भएन।
अब हाम्रो त मेरो समाजसेवा काम होइन, मेरो पब्लिसिटी, म पब्लिक मान्छे हुँ, मेरो व्यक्तिगत रूपमा मान्छेको भविष्यवाणी गर्छु, त्यसैले मेरो काम चाहिँ फरक पर्यो। फेरि मैले चाहिँ मलाई भेटिदिनु होला, मैले मेरो आफ्नो पारिश्रमिक गरेको पैसाले समाजसेवा गर्छु त भनेको छैन नि त, तर त्यो गर्छु भोलि राजतन्त्र फर्केपछि चाहिँ केही न केही गर्ने इच्छा चाहिँ छ। यस्तै अब धार्मिक स्कुलहरू संस्था त्यो चाहिँ गर्न मन छ पछि, त्यो सम्भावना त छैन, त्यो गाउँतिर गएर छ, यहाँ त अब सकिँदैन,
यतिखेर अब सरकारको बारेमा थोरै कुराकानी गरौँ।
बन्द गरिदिनु।
अब अहिलेको सरकारको काम, अहिले यतिखेर हुन त सरकारले जुन सबै अनलाइन प्रणालीबाट गर्ने भनिरहेको थियो भने अहिले अनलाइनलाई छोडेर लाइनको प्रसङ्ग चाहिँ यतिखेर निकै चर्चामा छ, ग्यासको लाइन होइन, यसलाई कसरी हेर्नुहुन्छ तपाईँ?
यहाँ सूर्य दर्शनमा यसो तलतिर अस्ति छतमा दाउरामा खाना बनाउँदै थिएँ प्लास्टिकले बेरेर, एकजना त्यहाँ औषधि किन्न जाँदा भेट भयो, हाम्रो त यस्तो भयो भन्दै सराप्दै हुनुहुन्थ्यो। अब के गर्नु होइन, मैले सुन्न पनि सकिनँ। अब धेरै जसो दाउरा र भुसे चुलामा पकाउन सुरु गरिसकेँ मैले पनि। अब दाउरा र भुसे चुलो किन्नुपर्ने छ, दाउरा कहाँ पाइन्छ थाहा छैन। अब ग्यास त्यहाँ सूर्य दर्शनमा सामान किन्यो भने चामल सामल सबै किन्यो भने मात्रै ग्यास दिने भन्ने कुरा रहेछ। अब तेल चिनी साबुन साराको सारा, अब म खासै त्यस्तो एउटा सरफले चाहिँ अब वर्षौँ दिन पुग्छ, खासै हामी किनिराख्दैनौँ। अब आलु खाने मान्छे कहिलेकाहीँ मात्रै भात खाने पर्यो, त्यतातिर त्यो पनि गइँदैन। अब खाने कहिलेकाहीँ दुध दही जस्तो हो, कहिलेकाहीँ त्यो अब त्यतातिर किराना पाइँदैन। यो सूर्य दर्शनमा अहिले ग्यास छैन, तपाईँले अहिले पसलमा सोध्नु, आज आयो भने थाहा छैन, हिजोसम्म थिएन, धेरैको रुवाबासी नै छ। अब यो पसलमा निगरानी गर्नुपर्ने हो कि सरकारको जिम्मा? अब अनलाइनबाट भन्थे लाइन त देखियो, पासपोर्ट बनाउने ठाउँमा पनि कहिल्यै नदेखेको जात्रा हाँडी गाउँको देखियो। अनि घर घरमा पासपोर्ट भन्थे, त्यो भनेको जनताले बुझ्नुपर्ने, खुसी भए जनता वा सरकार भने घर घरमा पासपोर्ट भनेको हरेकलाई पासपोर्ट, सबैलाई विदेश पठा, यहाँ रितो बना भनेको हो नि त। त्यो एक नम्बर। पासपोर्ट बनाउने ठाउँमा त्यो फोहोर हेर्नु न, त्यो एउटा कुनै कतै रड्डी ठाउँमा, एउटा काठमाडौँ जस्तो ठाउँमा बस्या राजधानीमा त्यस्तो देखियो। डुबान 4 वर्षदेखि यता देख्नु, काठमाडौँमा मेयर बालेन शाह नै हुनुभएको थियो, उहाँले म्यानेजमेन्ट किन गर्नु सक्नु भएन, सरकारले दिएन। अहिले त उहाँको सरकार छ नि त, जे पनि गर्न सक्नु आँट हुन्छ नि त उहाँलाई।
गर्दैछौँ हामीले, समय दिनुहोस् भन्नुभएको छ।
हिजो राति त कहाँ गर्दैछु भन्नुभयो, हिजो राति त म एक्लै लड्नु परेको छ, एक्लो मान्छे साथ दिनु भन्ने खालको कुरा आयो। भनेपछि 2/3 भनेको छ, 200 कति, 275 कि 82 जना रोयो, उहाँ त एक्लै छु भन्नुभयो त।
82
अनि खै त 282 जनामा कति 82 भन्नुभयो होइन, अनि एकजना मात्रै हुनुहुँदो रहेछ, अरू त उहाँसँग हुनुहुन्न रहेछ। तर मैले यही भविष्यवाणी गरेको थिएँ है, तपाईँहरूसँग पनि के कति सम्झना छ। यो 3 धारमा छ क्या, एउटा अमरेश सिंह शाह सिंहपट्टि, उहाँ त एकदम खतरनाक नेता नै हो कि, उहाँको मलाई नै प्रश्न गर्नुहुन्थ्यो, मसँग भविष्यवाणी हेराउन आउँदा म प्रधानमन्त्री बन्छु भन्न मलाई चाहिएको छ भन्नुहुन्थ्यो। सम्भावनाका जोड त दह्रो देखियो क्या, मैले भन्नुहुन्छ त भनेको थिएन, तर यो एकदम देखियो उहाँको होइन। उहाँको लाइनमा एकातिरको त्यो मान्छे छन्, अर्को बालेन शाहपट्टि छन्, अर्को रवि लामिछानेपट्टि छन्। अब रवि लामिछानेपट्टि भनेको मानव अधिकार आयोगबाट आएका 15, 35, 18देखि 35 जनाभित्रमा त्यो मेन मेन केस त 18-20 जनाको त नामै आएको छ। भनेपछि यहाँ त अलि अप्ठ्यारो नै रहेछ नि त, हामीले बाहिर देखे जस्तो देखिएन। त्यसैले मैले यो चुनावतिर नजानु होला बिन्ती गरेँ, राजतन्त्रपट्टि जाउँ, चुनावमा नहोमी भन्दा एमाले र काङ्ग्रेस होमिएर गए, खाल्डोमा परे। अब राजालाई ढोग्न सिवाय अरू केही देख्दिनँ मैले यिनीहरूको। र अब भर्खरै मैले कुरा सुने अनुसार शेरबहादुर देउबा लगायतका केही यता कोइरालाहरूले राजा पनि ल्याउने, राजा राख्ने, हिन्दू अधिराज्य र राजतन्त्रको कुरालाई स्वीकार गरेर जाने भन्ने कुरा चाहिँ छ भन्ने कुरा 3-4 जनाले भनेका छन्। एकजना त ठुलै मान्छेले नै जानकारी दिनुभयो। अनि फेरि अर्को कुरा 5-6 महिना अगाडिदेखिको एउटा शेरबहादुर देउबा र गगन थापाको नाममा एउटा थियो के त्यो विवाद थियो, जुन गगन थापाको नाममा आएको थियो मुद्दा अदालतबाट। फेरि अहिले सुरुदेखि गर भनेर शेरबहादुर देउबाको नाममा निस्सा आयो यत्रो 6 महिनापछि। त्यो पनि एउटा भविष्यवाणी थियो मेरो। अब कसले जित्छ फेरि कसको अदालतले आदेश दिन्छ त्यो त मलाई थाहा भएन, तर मैले ऊ बेलै देखेको चाहिँ शेरबहादुरको उसमा आउला भने, तर म शेरबहादुर देउबाको पक्षपात त्यो होइन, उहाँले आराम गर्नुपर्छ। शेरबहादुर देउबाको उसमा आएछ भने पनि अरूलाई सभापति बनाउने, उहाँ वरिष्ठतामा बस्ने। सुन्नुहोस् है, ज्योतिषीले 7 चोटि प्रधानमन्त्री भन्या रहेछ, त्यो अब उहाँले जान्नुहोस्, मलाई चाहिँ त्यति थाहा भएन। सबै मिल्नुपर्छ भन्ने छैन भविष्यवाणीहरूमा, ए टु जेड घन्टी पला घडी सबै मिलेको हुँदैन, त्यसैले सबै कुरा मिल्छ भन्नेमा म बेशब्द छैन। र उहाँले चाहिँ आराम गर्दा राम्रो र काङ्ग्रेसलाई अब साँच्चै लाइनमा जाने हो र अघि बढ्ने हो भने चाहिँ हिन्दू अधिराज्य र राजतन्त्रको विषयमा तुरुन्तै गएर राजालाई भेट्ने, राजासँग वार्ता गर्ने, राजासँग कुरा गर्ने, त्योभन्दा अरू उपाय मैले देखिनँ। अनि मात्रै उँभो लाग्छ, नत्र छैन। अब जस्तो यो अहिलेको जो राजनीतिमा आएका नयाँहरू छ, नयाँमा 2-4 जना राजनीति होलान् गर्लान्, लामो छैन उहाँहरूको राजनीति। मैले अहिले यो भविष्यवाणी गरिदिएको छु है, 5 वर्ष, 2 वर्ष, 4 वर्ष, 10 वर्ष त्यो राजनीति भनेको बुझ्नुभयो, राजनीतिज्ञ बन्ने छैन उहाँहरू। कतिजना त
गृहमन्त्रीको कामलाई कसरी हेर्नु भएको छ त माताजी?
आराम गर्नुपर्ने छ। सुन्नु न, कहिले राजनीति गर्ने छन्, कोही विदेशतिर जालान्, कोही व्यापार व्यवसायतिर लाग्छन्। भनेपछि अब भनेको राजतन्त्र यति धेरै 49-50 हजार मान्छेको आवश्यकता होइन र जरुरी पनि छैन।
गृहमन्त्रीको कामलाई कसरी हेर्नुहुन्छ? अब विपद व्यवस्थापनकादेखि लिएर बाढी पहिरोको लागि तयारी ठुलो छ भन्नुभएको छ उहाँले,
अब बाढी पहिरो त पहिले गयो, अझै म मङ्सिरसम्म त पानी पर्ने, यो साल ठुलो पानी पर्छ त तपाईँहरूसँग भविष्यवाणी नै गरेको थियो, साँच्चीकै पऱ्यो पनि।
भनेपछि मङ्सिरसम्मै वर्षा।
पोहोरभन्दा डर अब मङ्सिरसम्म चैततिर पनि अब समय नै हो त्यो त, आकाश गुडाङ गुडुङ हुने त्यो पनि समय आउला। पोहोरभन्दा अहिले पानी पर्छ भनेको थियो, परिरहेकै छ, मान्छेले हाँसेर उडायो क्या। पोहोरको भिडियो हेर्नु भन्नु न, पोहोर कहाँ पानी पर्यो? पोहोर सुक्खा भएर चियादानीबाट बट्टाबाट खेतमा पानी हालेर देख्नु भएन तपाईँहरूले? अनि खिसी टेउडी गर्ने कुरै छैन। म भूगर्भिद पनि, भूगर्भिदले विशाल 30 वर्ष यताकै उताकै पानी पर्ने भनेको थियो, पर्यो त परेन नि। त्यसले गर्दाखेरि कुनै क्षति पनि भएन। पछि उता पूर्वतिर चाहिँ सिक्किमको सिमानामा चाहिँ त्यहाँ केही नेपालीहरू घटनामा पर्यो, त्यो चाहिँ अब अर्काको ठाउँको पानी पर्यो, त्यो बाढी पहिरो त्यसरी आयो त्यो सिमानामा। यता नेपालको यता पश्चिमको भागतिर त्यो भएन। अब तपाईँले भन्नुभयो गृहमन्त्रीको काम अस्ति तराईको ठुलो झगडालाई मिलाउन जानु, कुनै पनि गृहमन्त्री नगएको अवस्थामा उहाँ चाहिँ जानु, उहाँ हिँडी पनि राख्नु भएको छ। अब हामीले कर तिरेकै उसमा सबै जाने उ गर्ने त हो नि, त्यो पनि होइन, उहाँ जानु त्यत्रो ठुलो कुरो त होइन, तर त्यहाँ गएर त्यति मिलाउनु चाहिँ ठुलो कुरो हो। राम्रै लाग्यो मलाई उहाँको कामलाई। तर त्यस्तो ठुलो अब उहाँले मात्रै चाहेर देश बन्ने भन्ने भएन, सबै मन्त्रीहरू, सबै मन्त्रीमण्डल, सबै सदस्यहरू मिल्न पर्यो। अब प्रधानमन्त्री एकातिर नआउने, कहिले भेट्दै नभेट्ने, कहिले आपतकालीन अवस्थामा माओवादी पनि चाहिँदो रहेछ, काङ्ग्रेस पनि चाहियो, राप्रपा पनि चाहियो, अनि अर्को के अरे एमाले पनि चाहियो। अस्ति चाहिँ कोही चाहिँदैन हामी एक्लै गर्छौँ भन्नुभएको थियो, आपत पर्दा त सबै मिलाए, मधेसी दल पनि चाहियो। सबैभन्दा धेरै मधेसी दलले चाहिँ अब साथ दिएको जस्तो पनि देखिएको थियो। अब त्यस्तै छ।